नमस्कार किसान मित्रहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। ल दाना पानी हेर्नुहोस् कसरी हाल्ने चाहिँ ठ्याक्क लाएर। लगभग यहाँ चाहिँ अहिले चाहिँ एकदम चल्ला चाहिँ धेरै पनि छैन, अर्को खोरमा सार्नै बाँकी छ। यिनलाई चाहिँ सार्ने यो 2-4 दिनपछि अब सार्ने कार्यक्रम छ। अनि चाहिँ आजको मेन विषयवस्तुतर्फ लागौँ, कुखुराले घ्यार घ्यार किन गर्छ? यो समयमा घ्यार घ्यार चाहिँ प्रायः जसो कुखुराले चाहिँ गरिरहेको हुन्छ। यहाँ चाहिँ छैन, ल सुन्नु होला। घ्यार घ्यार गर्नु भनेको चाहिँ कारण भनेको चाहिँ तपाईँहरूले चाहिँ पाल बढी लगाइदिनु भयो, धेरै गर्मी भयो तातो भयो भने पनि घ्यार घ्यार गर्छ कुखुराले। अरू बेला छैन घ्यार घ्यार, दिउँसोमा मात्रै घ्यार घ्यार गर्छ भने चाहिँ त्यो गर्मीले हो। त्यस्तो बेला चाहिँ फ्यानहरू अथवा फ्यान छैन भने चाहिँ ग्लुकोजहरू चाहिँ दिन सक्नुहुन्छ र भिटामिन सीहरू दिन सक्नुहुन्छ। त्योबाट चाहिँ टेम्परेचरबाट केही कुखुरालाई राहत मिल्छ। अनि ट्याक्क चाहिँ भेन्टिलेसनहरू राखिदिनु होला, घाम पस्ने साइडको पाल लगाइदिनु होला ट्याक्क। अनि पानी चाहिँ भाँडामा चाहिँ घाम लाग्दाखेरि चाहिँ नटुटाइदिनु होला, एकदम पानी चाहिँ फुल टु फुल हालिदिनु होला, पानी चाहिँ धेरै हालिदिनु होला। अनि कहिलेकाहीँ चाहिँ बिच बिचमा चाहिँ तपाईँहरूले चाहिँ कुखुरालाई बिच बिचमा ख्याक्क ख्याक्क गर्न लाग्यो भने चाहिँ तपाईँहरूले चाहिँ सिटामोल पानी दिनु होला। सिटामोल पानीलाई रोक्दो रहेछ। ख्याक्क ख्याक्क गरेको चाहिँ यहाँ लगभग मैले चाहिँ एकदम कुखुरा चाहिँ एकदम बिरामी भएर चाहिँ ख्याक्क ख्याक्क गर्ने अनि दाना पानी नै कम खाइदिनु भएको कारणले चाहिँ म लगभग 3 दिन चाहिँ दिउँसोको पानीमा चाहिँ सिटामोल पानी दिएँ। सिटामोल चाहिँ लगभग 20 लिटर पानीमा 3टा गोली दिनु होला। त्यसो गरेपछि ठ्याक्कै हुन्छ। 20 लिटर पानीमा 3टा गोली दियो, त्यसरी दिँदाखेरि चाहिँ एकदम प्रभावकारी भयो। ल हेर्नुहोस्, यो एउटा भाँडामा चाहिँ एउटा गोली त्यो अनुसारले दिन सक्नुहुन्छ। एकदम सिटामोलले दिँदाखेरि चाहिँ एउटा गिलासमा ठ्याक्क घोल्ने, ट्याक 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 पारेर चम्चा लिएर गिलासमा घोल्ने, अनि कति मात्रामा दिने हो त्यो अनुसार चाहिँ दिन सकिन्छ। घोलेर एकदम घोलेर दिनुपर्छ, नत्र भए चाहिँ त्यहीँ डल्लो भएर बसिदिन्छ, त्यहाँबाट चाहिँ डोजै जाँदैन। कुखुरा चाहिँ अहिले चाहिँ अलिक साना छन्, यो समयमा चाहिँ चल्ला चाहिँ खासै गतिलो आएका छैन, ह्याचरीबाट खासै राम्रो चल्ला चाहिँ आएका होइनन्। यो चाहिँ लगभग कति दिनका भयो भन्दाखेरि चाहिँ 22 दिनका भयो। सबभन्दा ठुल्ठुला एकदम ठुल्ठुला खोज्दाखेरि चाहिँ 1 किलोसम्मका छन् लगभग। यो समयमा पहिलो पहिलो समय पहिलो पहिलो लटमा चाहिँ लगभग यस्तै 1.5 किलो भन्दा माथि माथि हुन्थ्यो, 1.8सम्मका हुन्थे। अहिले चाहिँ अलिक सानै छन् चल्ला। ल हेर्नुहोस्, कुनै कुनै त लगभग लगभग 600 ग्रामका नि होला। ल हेर्नुहोस्, दाना पानीको भाँडा चाहिँ ल मिलेछ कि मिले छैन, ल हेर्नुहोस् ठ्याक्कै यसरी यो दाना पानीको भाँडा दिने। लगभग 400, यो खोरमा 400 कुखुराहरू छन् भने 400 कुखुरालाई चाहिँ यहाँ चाहिँ लगभग पहिला चाहिँ 13-14वटा दानाको भाँडा दिन्छ भने पानीको भाँडा पनि त्यति लगभग समान नै हुन्छ। पानीको भाँडा नि गर्मीको समयमा लगभग राम्रोसँग दाना पानी खानु पर्यो ठ्याक्क मिलाएर। पानी चाहिँ एकदम पानीको भाँडा चाहिँ गर्मीमा चाहिँ एकदम बढी बढाइदिनु होला। अनि भन्दैछु म घ्यार घ्यार चाहिँ गर्ने चाहिँ यो चाहिँ भुइँ चाहिँ एकदम चिसो छ, अनि पाल चाहिँ एकदम ड्यामडुम्मै पारिदिनुहुन्छ, अनि त्यहाँ चाहिँ एमोनिया ग्यास उत्पन्न हुन्छ, अनि त्यहाँबाट चाहिँ घ्यार घ्यार गर्ने, अनि कुखुराले चाहिँ स्याक स्याक गर्ने विभिन्न थरी हुन्छ। घ्यार घ्यार चाहिँ के कारणले गरेको, सिआरडी सिसिआरडीले हो कि इकोलाईले हो कि अरू अरू विभिन्न ब्याक्टेरिया सङ्क्रमणले हो कि त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। घ्यार घ्यार चाहिँ किन गर्यो भन्दाखेरि चाहिँ दिउँसो गर्यो, दिउँसोमा मात्रै गर्छ भने चाहिँ त्यो चाहिँ गर्मीले हो, 100% लिनु चाहिँ त्यो गर्मीले हो। अनि चाहिँ बेलुका भएपछि छोड्छ, बिहान पखानी गर्दैन घ्यार घ्यार भने चाहिँ त्यो चाहिँ गर्मीले हो। अनि चाहिँ दिउँसो भएपछि एकदम घ्यार घ्यार गर्छ भने त्यो पनि गर्मीले हो, मैले भन्दैछु। अनि अरू बेला पनि बेलुका पनि गरिदियो घ्यार घ्यार, जतिखेर पनि घ्यार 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 गरिरहेको छ भने चाहिँ त्यो चाहिँ सिआरडीले हो कि अनि चाहिँ इकोलाईले हो कि, इकोलाईले भए त एकदम कुखुरा मर्छ। अहिले गर्मीको समयमा सिआरडीले भयो भने कुखुरा चाहिँ एकदम मोर्टालिटी बढी हुन्छ। सिआरडी सिसिआरडी हुन्छ, तपाईँको कुखुराले स्याक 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 गर्दा गर्दै घ्यार घ्यार गर्ने हो, धेरै स्याक स्याक भएपछि चाहिँ घ्यार घ्यार गर्ने हो। त्यही भएर बिच बिचमा चाहिँ सिटामोल पानीहरू पनि ज्वरो आउँदाखेरि पनि अथवा अत्याधिक मात्रामा गर्मी छ भने पनि सिटामोल पानी दिन सकिन्छ। यिनीहरूलाई चाहिँ केही राहत मिल्छ सिटामोल पानीले। ल हेर्नुहोस्, अहिले चाहिँ एकदम दाना चाहिँ छैन, गर्मी छ दिउँसोमा चाहिँ, अलि अब दाना खान चाहिँ एकदम खोजिरहेका छन्। यिनीहरूलाई दाना पनि दिनुपर्छ ट्याक्क लगाएर।
हिँडिरहेका छन् कुखुरा। दानाको भाँडा चाहिँ अलि माथिपट्टि राखिदिनु पर्ने हुन्छ। यो चाहिँ अलि मुनि नै रहेछ, अलिक थोरै माथि राखिदिनुपर्छ ट्याक्क। अनि चाहिँ म भन्दैछु, अनि यो कुखुरा चाहिँ सानो हुने कारण भनेको चाहिँ एकदम तपाईँहरूले चाहिँ ध्यान पुर्याउनु होला। एकदम प्रकाश चाहिँ एकदम कम छ, एकदम अँध्यारो छ यो खोर भने चाहिँ अलि चर्को बल्ब ल्याएर हालिदिनु होला। त्यहाँबाट चाहिँ एकदम उज्यालो हुनुपर्छ कुखुरा खोर भनेको। अँध्यारो भयो भने चाहिँ कामै छैन। अँध्यारो छ भने चाहिँ कुखुरा चाहिँ 100% म 100% दिन्छु। कुखुरा तपाईँको 40 दिनको दिन 1 किलो 1.5 किलोको भन्दा माथि हुँदै हुँदैन, धेरै भइहाल्यो 2 किलोको। अँध्यारो छ भने अहिलेको गर्मी एकदम गर्मीमा स्या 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 एकदम आ आ आ गरेका कुखुरा मेरो अघिल्लो लट त्यस्तै भयो। उताको खोरको एकदम गर्मी थियो, आ आ आ गरेको लगभग 37-38 दिनको दिन 2.1 भन्दा बसेन। त्यस्तै हुन्छ, एकदम आ आ आ गरेपछि कुखुरा चाहिँ ठुलो देखिए पनि कुखुराको वेटै हुँदैन। ट्याक्कै यसरी बसिरहेका छन्। ल हेर्नुहोस्, अलिक सानै छन् अहिलेका चाहिँ एकदम, मैले भनिहालेँ। तपाईँहरूले चाहिँ पाल चाहिँ घ्यार घ्यार गर्नुको चाहिँ मुख प्रमुख कारण भनेको पालै बढी लगाउनु हो। कुखुराले घ्यार घ्यार गऱ्यो भने चाहिँ पाल खोलिदिनु पर्ने हुन्छ, सानैबाट भेन्टिलेसन राख्नुपर्ने हुन्छ। तपाईँहरूले ड्यामडुम यस्तो गर्मीमा पनि पुरै पाल छोपेर रमिता ओहो भित्र बत्ती बालेर अनि ब्रुडरहरू खोलेर रमिता गर्नुहुन्छ। अहिले चाहिँ केही पर्दैन, बेलुकामा पनि एकदम जाडो पानी परिदियो भने मात्रै हो, नत्र भए त्यस्तो केही रातो बत्तीहरू पनि बाल्न पर्दैन। इन्फ्रारेडहरू पनि लगभग एक हप्ता कटेपछि चाहिँ चल्लाले बाल्न पर्ने आवश्यकतै छैन। अहिले चाहिँ एकदम तातो छ बाहिर, त्यो कारणले चाहिँ पाल लगाइदिइसकेपछि चाहिँ त्यो म भनिदिन्छु, त्यो यस्तो रातो बत्तीहरूले चाहिँ मैले चाहिँ एउटा बालिदिएको छु त्यहाँ माथि, यसले चाहिँ एकदम अक्सिजन सोसिदिने काम गर्छ। त्यो पछि पानी जम्ने त्यहाँबाट पनि हुन्छ। अब सबैतिर पाल ड्यामडुम लगाएको छ, त्यहाँबाट चाहिँ अनि यताबाट चाहिँ यसले चाहिँ अक्सिजन सोसिराखेको छ, कुखुरालाई अक्सिजन पुग्दैन। अनि त्यहाँबाट अक्सिजन कम भएपछि चाहिँ पानी जम्ने समस्या आउँछ।